नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज भदौ 27 गते, तदनुसार सेप्टेम्बर 12 र आज गुड मर्निङ नेपाल एकदम फुल बेन्च यहाँहरूलाई स्वागत गर्न आएको छ। Good morning,
Good morning सबैजनालाई, गुड मर्निङ।
Good morning, good morning र सबैजनालाई तिजको शुभकामना, महिला तथा पुरुष वृन्द सबैलाई, किनभने यो चाड सबैजनाको हो, महिलाको विशेष हो, तर महिलासँग सम्बन्धित सबै पुरुषलाई पनि।
धन्यवाद। हो नि,
र समीर, विशेष गरी तिमीलाई आज जन्मदिनको शुभकामना।
Thank you. आज
आज हाम्रो तिमी 30 होइन, हामी सबैजनाको तर्फबाट तिमीलाई धेरै धेरै जन्मदिनको शुभकामना है।
ठिक छ, दुईजना मध्ये एकजनाले विस गरेको ठिक हो, सेम। thank you. आज अलिकति अझ तरुण हुने मौका पाइएको छ, त्यसले गर्दाखेरि तरुण हुने।
सधैँ सधैँ यस्तै हाँस्दै गर्नु, हामीलाई पनि हँसाउँदै गर्नु, रमाइलो invite provide गर्ने गर्नु, सधैँ खुसी रहनु र healthy रहनु।
Thank you, thank you, thank you, thank you, thank you, thank you, thank you.
तिमीलाई जन्मदिनको शुभकामना।
So thank you, thank you. एकदम म खुसी छु।
ह्याप्पी बर्थडे गाउने हो कि क्या हो?
पर्दैन अरू त्यो आज अरू नै कुरा गरौँ न, बरु बर्थडेको भइहाल्यो नि,
आज केक लिएर आउनु पर्ने थियो। ए, समीर नर्भस भयो।
बर्थडे विस पाइहालेँ। Thank you दुवैजनालाई होइन।
र तिजमा बर्थडे भएकोमा झनै झनै धेरै शुभकामना है।
मलाई मान्छे जिस्काउँछन् कि कहिले कहिले, आमा कृष्ण अष्टमीमा जन्मे, आज अब भाग्यवश आज तिजकै दिन नै मेरो बर्थडे पर्यो, तर तिथिले होइन है, तारिकले हो। तिथिले
Okay,
बुझेँ,
त अब 10-15 दिन पछाडि छ।
alright.
ठिक छ,
Thank you. Anyways, good morning सबैजनालाई। अनि आज हामी के प्रोग्राममा सुरु गर्ने कि मौसमबाट सुरु गर्ने?
पहिला हामी प्रोग्राम हेरौँ आज, अनि त्यसपछि मौसम हेरौँला कि कसो।
त्यही गर्नु पर्ला, त्यही गर्नु पर्ला।
अलराइट, यी थिए हाम्रा आजका कार्यक्रमहरू।
मौसममा जाउँ।
उसलाई मौसममा जान नदिउँ आजै।
जाउँ जाउँ। मौसम एकदम विशेष
मैले मौसम गरिनँ भने मलाई के नपुग्या के नपुग्या जस्तो हुन्छ कि, किन हाम्रो दर्शकहरूले मौसम पर्खिनुहुन्छ कि।
होइन समीर, आज मौसमको आज दिनभरि पशुपतिमा धेरै उ छ, त्यही भएर मौसमको एकदम महत्त्व छ।
त्यही त, आज झन् महत्त्वपूर्ण छ हो।
प्लिज मौसम भनिदिनु।
मैले खास त्यो कारणले पनि भने हो कि भन्नु सर त फेरि त्यहाँ जिस्काउनु रेडी हुन्छ मलाई होइन।
प्लिज प्लिज प्लिज।
आजको मौसम यस प्रकार छ। देशको पूर्वीमा खासै त्यस्तो केही छैन। मध्यमा आज दिउँसो बादल लाग्ने सम्भावना प्रबल छ र पश्चिममा बिहान सुदूरपश्चिममा केही बादलहरू देखिएको छ र काठमाडौँको हकमा चाहिँ नि अहिले बिहान केही बादल लागे तापनि सरिता दिउँसोसम्म चाहिँ नि बादल बढ्ने सम्भावना छ र दिउँसो आज घाम र बादल सहितको दिन र काठमाडौँको कतै न कतै पानी चाहिँ पर्छ आज, किनभने यो अब खण्डवृष्टि भन्छौँ हामीहरू, जसो पाटनमा नपरे पनि उता उत्तरतिर चाहिँ पर्न सक्छ। सो आज बादल सहितको दिन हुनेछ यस्तो 11-12 पश्चात काठमाडौँ हकमा। अरूमा चाहिँ नि अब सामान्य छ, कतै बादल कतै केही घाम, तर मुख्य सहरको आज पशुपति यताउति जाने हुनाले काठमाडौँ हकमा चाहिँ नि बादल एक्सपेक्ट गरे हुन्छ 11-12 बजेपछि र पानीको पनि सम्भावना चाहिँ छ, तर झरीको सम्भावना होइन, पानीको सम्भावना छ।
ठिक छ, धन्यवाद।
तिम्रो हाई टेम्परेचर आज 26, आज घाम लाग्ने बेला त तात्छ, 26-27 नै हुन्छ।
है, फेरि आज तिजको दिन, अब हिन्दू नारीहरू जसले तिजलाई एउटा चाडको रूपमा लिनुहुन्छ, उहाँहरू धेरैजना व्रत बस्नु पनि हुन्छ होइन।
जरुर जरुर।
अनि अब मलाई थाहा भए अनुसार कतिजना हो पानी पनि नखाइकन निलाहार बस्ने भन्नुहुन्छ, तिमीले भन्यौ के अरे, अनि फेरि व्रत बसेपछि मन्दिरमा लाइन लागेर पनि बस्नुहुन्छ। कति केसेसहरू हामीले मान्छे बस्दा बस्दै अनकन्सियस भएको पनि भेटेका छौँ। त्यसैले अरूले गरे भनेर नगर्नु होला कुनै पनि कुरा होइन। सबैभन्दा ठुलो आफ्नो ज्यान हो, आफ्नो हेल्थ हो। अब कोहीले सक्ला, कोहीले नसक्न सक्छ। त्यही भएर आफूलाई के सजिलो हुन्छ, आफ्नो मनले के गर्न मन लाग्छ त्यो गर्नु होला। र व्रत बस्ने राम्रो नराम्रो भन्ने हामी को हो त? यहाँलाई बस्न मन लाग्छ बस्नुहोस्, यहाँलाई होइन मेरो ज्यानले दिँदैन जस्तो म बस्दिनँ जस्तो लाग्छ नबस्नुहोस्। आफ्नो मनमा श्रद्धाले के गर्न मन लाग्छ त्यही गर्नुहोस्। सम्पूर्णलाई फेरि एकचोटि ह्याप्पी तिज।
र आज हामीहरू हुन्छ बिचरा आज अश्विन हामी बोल्नै दिएनौँ, हामी अश्विन यस्तो बोल्न रुचाउने मान्छेलाई हामीले बोल्न दिइरहेको छौँ। अश्विन तिम्रो समय आउँदैछ, तर एउटा कुरा भनिहालौँ, हामी 8 बजेपछि आज तीज सम्बन्धी नै विशेष कार्यक्रम छ हाम्रो, हामीहरू तिनजना यसमा छलफल गर्छौँ, त्यसले गर्दा अरू कुरा पनि जाने कि भन्ने मात्र मेरो इच्छा। आशिष के छ अरू नयाँ नौलो?
होइन, अरू केही छैन। तिमीले न्युजको कुरा गरिरहेको थियौ, म न्युजमा पनि जाउँ कि भनेर भनिरहेको थिएँ, किनभने तिजमै आज हाम्रो कुरा छ।
भनौँ न यसो। हो,
ठिक छ, ठिक छ।
तिम्रो केही छ भने भन,
होइन, मसँग तिमीसँगै कुरा गर्नुपर्ने कुरा छ, न्युजकै कुरा छ आशिष।
भन न।
अस्ति तिमीलाई थाहा छ हाम्रो प्रधानमन्त्रीजीले गोबर ग्यासको उद्घाटन गर्दाखेरि तिमी र म बसेर कुरा गरेका थियौँ, तिमीलाई याद छ के कुरा गरेका थियौँ?
हो, याद छ। विराटनगरमा हामीले कुरा गरेका थियौँ, उहाँले यो गर्नुभयो, यो चाहिँ अब कन्टिन्यू भइरहोस्, यो अझ एक्सप्यान्ड होस् भन्ने कुरा गरेका थियौँ।
ठिक छ, मैले हिजो पनि पढेकी थिएँ, आज पनि पत्रिकामा आयो, पाइपबाट आउन छाड्यो ग्यास, उपभोक्ता सिलिन्डरमै फर्किए र त्यो जुन गोबर ग्यासहरू भएको थियो नि त्यो बन्द भयो। मैले तिमीलाई, मलाई डर छ आशिष, यो न्युज चाहिँ पढ्न नपरोस्, निरन्तरता पाओस् भन्थेँ नि, जे डर थियो त्यो भयो।
हो हो हो।
र अब झन् घरमा भएको सिलिन्डर पनि मान्छेले कता कता लग्यो होलान्, अब झन् अर्को शास्ति।
अब अचपल्टो भयो झन्, होइन, यता न उता।
अस्ति तिम्रो पोइन्ट अफ भ्यू सुन्नु न, म एकदम व्यग्र प्रतीक्षामा छु। तिमीले आज बोलेको सुन्नै पाइरहेको छैन कि मैले?
होइन होइन होइन, मैले होइन, म त्यो तिमीहरूको वेदर र तिजलाई म कुरिरहेको थिएँ होइन।
अँ ए ए
तिजमा पनि मेरो चाहिँ भनाइ के छ भने पानी चाहिँ खाउँ होइन, व्रत बसे पनि पानी चाहिँ खाउँ, जहाँ जाँदाखेरि पनि पानीको बोतल चाहिँ आफूसँग राखौँ, पानी खाँदै गरौँ, हाइड्रेट गरिरहँ ताकि त्यसले अप्ठ्यारो नहोस् पछि गएर।
अँ
एउटा कुरा। दोस्रो कुरा अब यो ग्यासको कुरामा चाहिँ मलाई चाहिँ यो दिन छिटै नै आउँछु भन्ने थाहा थियो होइन, किनभने जुन किसिमले अव्यवस्थित रूपले यो सब कुराहरू भएको थियो, यो एउटा खालि एउटा प्रोपोगेन्डाको रूपमा, एउटा खालि एउटा सोको हिसाबले मात्रै भयो र यसबाट चाहिँ हामी अलिकति अब योबाट केही सिकेर अबदेखि चाहिँ यस्तो हतारिनु भएन होइन। प्रधानमन्त्रीलाई अझै पनि हामीले उहाँलाई काम गर्ने समय दिन्छौँ, मौका दिन्छौँ, उहाँबाट धेरै आशा छ, तर उहाँले चाहिँ अझ योभन्दा सिरियस कुराहरू गरौँ भन्ने हाम्रो आशा छ होइन। यो सानोतिनो कुराहरूमा गएर चाहिँ ठुलो उपलब्धि खोज्नु पर्दैन, उहाँको लागि समय छ अझै पनि उपलब्धि गर्नलाई, तर त्यसको लागि चाहिँ सोच र त्यो जागरुकताको चाहिँ चाहिन्छ। त्यति हो मेरो भनाइ।
यसमा मेरो चाहिँ अनुरोध चाहिँ त्यो बनोस् कि त्यो बिग्रेको प्लान्ट बनोस्। जे गोबर ग्यास त हाम्रो अहिलेको होइन कि 80s 70s 80sदेखि नै त्यो हाम्रो देशमा प्रचलनमा आइसकेको कुरा हाम्रो घरमा पनि छ कि।
66 years old, I think.
मतलब बुवाहरूले खडा गर्नुभएको धेरै वर्ष अगाडि चलिरहेको छ, अहिले पनि ग्यास दिइरहेको छ। इनफ्याक्ट राम्रो ग्यास दिइरहेको छ अहिले पनि। जाडोमा अलिक कम दिन्छ, गर्मीमा बढी दिन्छ, किन त्यो हिटले गर्दाखेरि। तर त्यो गाई बस्तु राख्ने ठाउँमा यो गोबर ग्यास एकदमै चल्ने कुरा हो कि त्यसलाई चाहिँ हामीले राम्रो प्रचलन ल्याउन सके हुन्थ्यो। त्यो चाहिँ आम होपफुल, मेरो इच्छा, मेरो अनुरोध कि त्यो बनोस् कि, यो राम्रो पहल हो कि, यो गर्नै पर्छ जस्तो लाग्छ
नराम्रो चिज होइन, तर हामीले अस्ति कुरा गरेको जस्तै एकदमै यो त ए गरे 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 हो।
मैले बुझेँ। हाइप भएको थियो कि हाइप, तर यो त साधारण कुरो हो। गोबर ग्यास हाम्रो गाउँघरमा कति ठाउँ छ कि अलरेडी छ, त्यसलाई अलिकति राम्रो किसिमले लिएर जाने हो भने, त्यसलाई कमर्सियलाइज गर्ने हो भने त राम्रो छ, तर किन भइरहेछ
र फेरि अर्को कुरा यसले के देखाउँछ भने नि समीर, प्रधानमन्त्रीले कुनै लिड लिएर आफै गरिसकेका कुरामा चाहिँ उहाँले पनि ओनरसिप दिनुपर्छ कि,
एक्ज्याक्टली एक्ज्याक्टली हो।
पऱ्यो नि।
किनभने यो बन्द हुँदाखेरि ग्यास प्लान्टलाई उपभोक्तालाई भन्दा पनि सबभन्दा ठुलो नराम्रो र नकारात्मक पक्ष कसमा भने उहाँमा गयो कि, र सबैले एक्ज्याक्टली एक्ज्याक्टली
होइन, जनताले उहाँलाई हेर्ने दृष्टिकोणमा अब कस्तो हुन्छ भने हामीले जुन ओहो हुन्छ कि भनेर जुन हामी आशावादी थियौँ नि, त्यो हामी मोरली डाउन हुन्छौँ कि
हो हो
र प्रधानमन्त्रीलाई राम्रो देखिन्न कि
एकदम।
पक्कै पनि त्यही त,
देशको प्रधानमन्त्रीले त्यत्रो हाइप गरेर मिडिया बाजी गरेर गरेको कार्यमा अब अहिले आएर बिग्रदा त प्रधानमन्त्रीको कार्यालयलाई पनि त अलिकति अप्ठ्यारो पार्यो नि।
पुग्कै अलिकति मात्रै होइन समीर, धेरै नै मान्छेले बोल्ने बाटो पाए। उहाँले जति राम्रो गर्नु भएको थियो त्यति बेला, अहिले त्यति नै धेरै नराम्रो भयो।
होइन, यो गर्न पनि ठिक छ, तर अशेषले भनेको जस्तो पहिला रिजल्ट आइसकेपछि के सबै कुरा भइसकेपछि हातमा आइसकेपछि ए यस्तो गर्नुभयो भन्न मिल्छ।
हो एक्ज्याक्टली एक्ज्याक्टली।
एनिवेज, हाम्रो छलफल हामी तिनजना भइसकेपछि त it can go on and on and on, तर अहिलेलाई पनि पालो भएको छ कान्तिपुर समाचारको। आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ विकास र कञ्चन। 8 बजे फेरि हामी
8 बजे तिजको कुरा लिएर आउँछ आज, तिज सम्बन्धी छलफल। नमस्कार।
नमस्कार र यहाँहरूलाई पुनः स्वागत छ हाम्रो गुड मर्निङ नेपालको दोस्रो संस्करणमा। आज तिजको दिन र आशिष यो पत्रिका किन यसरी छरिएको?
आज आशिषले आज पत्रिका अलि विशेष किसिमले राखेको जस्तो लाग्यो मलाई
होइन, कुरा गर्दा गर्दै I got distracted के पत्रिका 10तिर छरेको रहेछ।
मैले ल्याएको पत्रिका त यहाँ छ सबै साथमा, त्यो अर्कै हो
एनिवेज, Welcome back सबैजनालाई है।
आज। ल गुड मर्निङ नेपाल हामी सबैलाई होइन।
सबैलाई।
आज तिजको शुभकामना हाम्रो दर्शकहरूलाई पनि जो जसले मनाइरहनु भएको छ। अनि सरिता, तिमी त आज एकदम झकिझकाउ भएर अब तिमी त एकदम मनाउने किसिमले आएको छौ।
मलाई
के छ आज मनाउने प्लान छ तिम्रो?
तिज मनाउने भन्दा पनि मलाई तिज लागेको छ होइन।
जरुर।
अब मैले भने नि एक हिसाबले म खुसी के छु भने अब यो सोसियल ग्यादरिङ चाहिँ सकियो, किनकि आफ्नो काम, घरमा बच्चाहरू, अनि आफूलाई जान पनि मन लाग्छ, रमाइलो पनि हुन्छ।
राइट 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 राइट।
तर आजदेखि चाहिँ त्यो सकियो, त्यसमा खुसी छु र लागेको छ मलाई तिज।
अनि सोधिहालौँ न, तिमी आज तिज तिमी आज कसरी मनाउँछौ तिमी चाहिँ?
म चाहिँ यो परम्परागत शैलीमा जुन हिसाबले जान्छ नि त्यो हिसाबले नै मनाउँछु। त्यो भनेर फेरि मलाई ए कसैले गर्न पर्छ ओहो भनेर होइन कि मलाई चाहिँ रमाइलो लाग्छ।
ए
र यो फेरि अहिले मात्र होइन, यो त परापूर्व कालदेखि आइरहेको चिज, मैले यसलाई कन्टिन्युटी दिन्छु कि मलाई, किनकि मलाई मन लाग्छ। त्यो भनेर फेरि कहिलेकाहीँ मलाई सन्चो छैन त्यो छैन भने जबरजस्ती चाहिँ म गर्दिनँ।
ए एकदम ठिक हो। By the way live feed रे,
यो
ओके, एकछिन
लाइभ प्रत्यक्ष
हामीले ल
हामीले हेर्न पाउँछौँ।
आइरहेको छ अरे, यसो सिनहरू पशुपतिको सिनहरू लाइभ।
पशुपतिनाथको दर्शन गरिहालौँ। सो भनेपछि अहिले अब त हुन त झन्डै 8 बजिसक्यो, चहल पहल त पक्कै पनि छ। र सरिता, अब यसमा पशुपति जानेको एउटा अर्को महत्त्व छ होइन, शिवरात्रिको दिनमा पशुपति, किनभने भगवान् शिवलाई नै मुख्य आराधना गरिएर बन्नेको यो चाडपर्व हो।
हो।
हजुर
यसैमा चाहिँ धेरैजना हामीले हेर्दैछौँ कि अलिकति राम्रो लुगा लगाएर पूजा भाँडा लिएर पूजा सरजाम लिएर चाहिँ पशुपति गएर पूजा गर्ने, जति लामो लाइन भए पनि पहिलेदेखि हामीले सम्झ्या तिजको बारेमा, तर अहिले त धेरै व्यवस्थित भइसकेको छ पशुपतिमा पनि, अहिले त
हो हो त्यही हो।
Exactly.
दर्शन गर्न सजिलै छ। तर यो सँगसँगै म अलिकति अर्कै यहीसँग रिलेटेड फरक प्रसङ्ग के जोड्छु भने पशुपति वरिपरिको क्षेत्रमा चाहिँ ट्राफिकहरू चाहिँ अलिकति ब्लक गरेको छ विभिन्न ठाउँहरूमा, र ट्राफिक प्रहरीले त्यो म्याप पनि पेपरहरूमा पनि दिएको थियो र मेरो विचारमा तपाईँले सोसियल मिडियाबाट पनि त्यो म्याप लिन सक्नुहुन्छ कि मल्टिपल पोइन्ट्सहरूमा चाहिँ अहिले गाडीको आवाजावत गर्न दिएको छैन यो तिजको ट्राफिक मिलाउनलाई, त्यो पनि हामीले याद गरौँ। यतातिर ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ यो पशुपति क्षेत्रलाई अभोइड गरेर बानेश्वरपट्टिबाट नै आउँदाखेरि राम्रो हुन्छ। र सरिता, तिमीले अघि नै धेरै डिटेलमा पढिरहेको थियौ होइन, अब हामीले तिजलाई बुझ्न पर्दाखेरि कसरी बुझ्ने त यो पर्वलाई?
ए ओके, सिम्पली भन्छु है म यसलाई बोइल it down गरेर।
एकदम
होइन, एकदम एकदम
खास
साधारण हिसाबले भनौँ।
एकदम साधारण
कस्तो भने कुनै पनि हाम्रो हिन्दू धर्ममा भनौँ या कुनै पनि पिताले आफ्नो छोरीलाई एउटा राम्रो वर पाओस् भन्ने यो कुनै पनि कल्चरको एज अ पिता सबैको चाहना हुन्छ।
पक्कै पनि।
त्यस्तै गरेर पार्वतीको बुवाको पनि पार्वतीको बिहा चाहिँ विष्णुलाई गराइदिने मन पनि थियो, विष्णु पनि ओके हुनुहुन्थ्यो। सो इनफ्याक्ट विष्णु जस्तो अब ठुलो नाम कलिएको भगवान्ले चाहिँ छोरीको हात माग्दा उहाँ खुसी पनि हुनुहुन्थ्यो। तर पार्वतीलाई चाहिँ पहिल्यैदेखि भित्रैदेखि किन she was in love with Shivji, उहाँलाई चाहिँ एकदम शिवलाई चाहिँ मनमै पहिल्यै पति मानिसके भन्ने पढ्छौँ हामीले होइन, त्यो गरिसकेको। अनि उहाँ चाहिँ अलिकति एकदम बुवाले भनिहाल्नु भयो भनेर मान्ने खालको छोरी नभइकन यस आफ्नो मनमा लागेको कुरा चाहिँ खोज्ने हुन्छ नि
अलि रेबल टाइप भन्न खोज्यो भने रेबललाई हामी के भन्छ नेपालीमा? अलि महिला एकदम सशक्तिकरण नै हुनुहुँदो रहेछ उहाँ चाहिँ।
होइन। अनि त्यसपछि चाहिँ उहाँले एकदमै अब आजको दिनमा भनौँ न लामै हो खास, जङ्गलमा गएर साथीसँग गएर जङ्गलमा गएर एकदम के पनि नै नखाइकन एकदम घनघोर तपस्या गरेर र यो तपस्या देखेर चाहिँ कैलाशमा भएको शिवजी हल्लिनु भएर उहाँ आएर ल तिमीले यस्तो राम्ररी तपस्या गर्यो, म खुसी छु, के चाहन्छ भन्दाखेरि चाहिँ मैले तपाईँलाई मनदेखि नै शिव आफ्नो श्रीमान मानिसकेकी छु, त्यही भएर म यहाँलाई बिहा गर्छु भनिसकेपछि अनि उहाँलाई लिएर गएर बुवालाई उसले बुवा मैले खोजेको चाहिँ श्रीमान उहाँ नै हो, उहाँसँग बिहा गरिदिनु भनेपछि उहाँहरूको विधिपूर्वक बिहा भएको। र बेसिकली चाहिँ एकदम प्रेमको चाहिँ पावर कस्तो हुन्छ त भन्ने कुरा र एकदम मनले गर्यो भने चाहिँ जे कुरा पनि पोसिबल छ भन्ने कुरा भएको भएर र आजको दिन चाहिँ यसरी शिवजी पाएको भएर यो चाहिँ प्रेम र आफ्नो तपस्याले चाहिँ आफूले चाहेको वर पाउने भन्ने चाहिँ हाम्रो परम्परादेखि चलिरहेको कहानी।
ल।
भनेपछि उहाँ पार्वती झन् एकछिन रेबल टाइपको भगवान्हरू जस होइन प्रेममाथि विश्वास गरेर मेरो प्रेमले म जे खोजेको कुरा पाउँछु भनेर उहाँले त्यो जुन एउटा मनभित्रको दृढ विश्वास थियो त्यसमा आधारित गरेर अगाडि बढ्नुभयो र उहाँले पाउनु पनि भयो भन्ने बुझ्नु पऱ्यो। मैले यसो हामी कुरा गरेको थियौँ नि है, शिवरात्रि र तिज कता कता झल्कोहरू उस्तो उस्तो आउँछन् भन्ने कुरा भएको थियो। भनेपछि शिवरात्रि शिवजीको लागि बढी पुरुषतिर जान्छ भने तिज चाहिँ नि पार्वतीतिर र महिलातिर जान्छ भन्न सकिन्छ होला?
शिवरात्रि तिज चाहिँ शिवको लागि पार्वतीले गरेको आफूले गरेको योगदान भन्ने तपस्यामा बढी जाने हुनाले चाहिँ खास यो हाम्रो तिजको चलन केही नखाइकन गर्ने भन्ने चाहिँ त्यहाँबाट आएको हो।
ब्यालेन्सिङ भन्न सक्छौँ हामी?
तर अब अहिले कल्चर अनुसार कस्तो भइसकेको छ भने अब यस्तो छ, पहिला जस्तो पनि होइन, भाग दौड यताउता सबै काम गर्नुपर्ने हुनाले अहिले हामी महिलाहरू चाहिँ नर्मली व्रत बसिसकेपछि केही नखाइकनै व्रत बसे पनि शिवको पूजा गरिसकेपछि चाहिँ अनि फलफुलहरू यताउता खाने चलन चाहिँ छ।
अनि समीर, एउटा कुरा के भने यसमा मन चिताएको वर पाउने, यसमा इङ्गेजमेन्ट पनि बिहा भएको र बिहा गरिसकेकाहरूको दुइटैको इङ्गेजमेन्ट, किनभने एउटा चाहिँ बिहा नगरेकोहरूले चाहिँ आफूले चिताएको वर पाइन्छ, आफूले सोचे जस्तै राम्रो वर पाइन्छ भनेर एउटा तपस्या लाग्ने भयो।
जरुर जरुर जरुर,
पक्कै पनि सबैजनालाई बिहा गर्ने उमेर हुँदै गएपछि मेरो पति यस्तो होस् भन्ने सबैलाई भइहाल्छ, केटालाई पनि हुन्छ कि होइन, मैले चाहिँ यस्तो किसिमको मेरो मैले मेरो पत्नी यस्तो होस् भनेर।
एकदम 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 राइट।
सो त्यो एउटा भयो भने बिहा गरिसकेको पछि चाहिँ आफ्नो त्यहाँ चाहिँ फेरि आफ्नो पतिको लङ्जिभिटीको लागि, उहाँको राम्रो हेल्थको लागि, उहाँको भनौँ न लामो आयुको लागि चाहिँ हाम्रो जुन एउटा त्यो पतिव्रता भनिन्छ त्यसमा चाहिँ त्यो व्रतको कुरा चाहिँ त्यहाँनिर आयो तिजको, होइन?
यो कस्तो छ भने तिमीले भनेको जस्तो आफूले कसरी लाने, के गर्ने, आफ्नो सोच कता जाने, कसरी व्रत बस्ने, कसको लागि व्रत बस्ने, यो चाहिँ आफ्नो मनबाट माया, प्रेम, सद्भाव, श्रद्धा, यो सबैको मिश्रण हो एउटा, होइन? अब it's not necessary कि तपाईँलाई मन लाग्दैन भने तपाईँ आफ्नै श्रीमानको लागि पनि बस्नै पर्छ भन्ने पनि छैन, होइन? अथवा तपाईँ के अरे भोलि वर पाउँछु भनेर पनि बस्नै पर्छ भन्ने छैन। यो त तपाईँको आफ्नो मनले, स्वइच्छाले, आफ्नो श्रद्धाले गर्ने चिज हो र यसरी नै बस्नुपर्छ भन्ने पनि छैन।
र मैले यसो बुझेँ भने चाहिँ अब हाम्रो समाज परिवर्तन पनि भइरहेछ होइन। कहिले कहिले चाहिँ कस्तो हुन्छ भने अब विशेष सोसियल मिडियामा, सामाजिक सञ्जालमा विभिन्न किसिमका टिका टिप्पणीहरू आउँछन् कि, अनि अब जस्तो कोही अलि अग्रेसिभली नै एकदम तिज भनेको महिलाहरूको सशक्तिकरण भन्दा नि उल्टो हो भन्ने पनि आउँछन्, त्यो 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 विचारधारा पनि आइरहन्छन् होइन। कोही चाहिँ होइन यो त हाम्रो एकदम महिला सशक्तिकरणकै दिन हो भनेर पनि भन्छन् होइन। तर तिमीले भने जस्तै मुख्य कुरो चाहिँ के हुनु पऱ्यो भन्दाखेरि कोही महिला उहाँले आफ्नो मनले चाहेको हिसाबले गर्नुहुन्छ भने त्यसमा हामीले कसैले पनि महिला होस् या पुरुषले टिका टिप्पणी गरिरहनु पर्दैन। मनभित्रको इच्छा हो, चाहे श्रीमानको लागि होस्, चाहे आफ्नो मन पराएको मान्छेको लागि होस्, जसको लागि होस्, र गर्न चाहनुहुन्न भने पनि टिका टिप्पणी गर्नु पर्दैन।
होइन, यदि श्रीमानले नै पनि ओहो तिमी त मेरो लागि सबैजना व्रत बस्छन्, तिमी त मेरो लागि व्रत बस्नु पर्छ भन्नुहुन्छ भने फेरि त्यो गलत हो है, होइन?
फोर्स गर्नु हुँदैन।
हो, तर आफ्नो स्वइच्छाले गर्छ भने फेरि त्यो राइट हो। र तिमीले अघि भन्यौ नि आशिष, मलाई यो कुरा ब्रिङ अप पनि गर्न मन थियो, तिज नराम्रो यो राम्रो यस्तो भन्ने आएको छ कुरा भन्ने त त्यो फेरि त्यो पनि पर्सनल मान्छेको पर्सपेक्टिभ हो, होइन?
व्यक्तिगत हो।
जस्तै मलाई म हिन्दू धर्म मान्ने अथवा म भनौँ न के अरे तिज मनाउने भए भने पनि, जस्तै मलाई दसैँमा हामीहरूको के भन्छ यो सेतो दसैँ के अरे लगाउनुहुन्छ नि सेतो अक्षता, मलाई त्यो आफैमा त्यो कल्चर एकदम मनपर्छ कि कस्तो भेराइटी देख्छु म, होइन?
हो,
अनि म त्यसलाई अप्रिसिएट गर्छु। म रातो अक्षता लाउँछु भनेर ए त्यो सेतो अक्षता लगाएको त मलाई मन पर्दैन अथवा त्यो खारेज हुनुपर्छ भन्ने मान्यता मेरो छैन।
त्यो भन्न मिल्दैन मिल्दैन मिल्दैन।
त्यही भएर आफूले कसरी सोध्छ त्यो हो जस्तो लाग्छ मलाई। आशिष, तिमी के भन्छौ तिज र विकृति जुन जोडेको छ नि त्यसमा तिमी के भन्छौ?
होइन, विकृति त यस्तो हेर, अब धर्म भन्ने बित्तिकै एकजनाको सोच हुँदैन, यो धर्म भनेको एउटा कलेक्टिभ थट हो, होइन? तिम्रो एउटा सिङ्गल कसैले सोचेको कुरालाई इन्स्टिट्युसनलाइज गरेपछि धर्म हुने। धर्म भनेको एकजना मान्छेको विश्वासलाई कसैले पनि धर्म भन्दैन, एउटा समग्रमा धर्म भनिन्छ। त्यही भएर म चाहिँ अलिकति के फरक रूपले सोचिरहेको छु भने तिमीले दुईवटा जुन अप्सन दियो त्यो नै कन्ट्राडिक्टरी जस्तो लाग्छ कि। धर्मले चाहिँ के भनेको छ भने अनफर्चुनेटली धर्मले सर्टन मान्यताहरू राखिदिएको छ कि, र त्यसमा चाहिँ त्यसलाई आस्थासँग फेरि जोडिदिएको छ। किनभने यो गरेन भने, जस्तो मलाई के चित्त बुझ्दैन भने व्रत लिएन भने मेरो लोग्नेको आयु छोटो होला कि भन्ने प्रश्न चिन्ह चाहिँ त्यो धर्मले राखेको छ कि हामीले मन पराउँ या नमन पराउँ, म सिधै नै मेरो that's what I feel, होइन?
म बुझेँ। हो हो हो, थाहा छ थाहा छ।
त्यही भएर पनि म चाहिँ के भन्छु भने it is not actually a choice के हुँदैन। त्यो चोइस कसरी भयो त? तिमीलाई जब त्यो प्रश्न चिन्ह छ भने त तिमीले त्यसलाई एडजस्ट गर्न सक्छौ होला, तर अति धेरै मान्छेहरूलाई चाहिँ त्यो उहाँले त्यो कुरालाई ह्यान्डल गर्न सक्नु हुँदैन कि आजको दिनमा।
तर यसो व्यक्तिगत आयो नि त फेरि अब व्यक्तिगत
त्यो त मैले अघिदेखि व्यक्तिगत
होइन,
आफूले
हो भनिरहेको छु नि त।
बुझेँ व्यक्तिगत भन्यौ, तर मैले भने त्यो सजिलो छैन भन्नु खोजेँ क्या मैले, कन्ट्राडिक्सन छ कि त्यहीँनिर के।
सजिलो कहाँ हुन्छ र यार।
होइन, त्यो त हो, त्यो त्यही भएर यो मानिस मानिसमा फरक पर्छ। मलाई कसैले तिमी यो कुरा गर है भन्यो भने मलाई गर्न मन छैन भने मैले उसलाई रिजन दिन सक्छु नि त, म यो कुरा किन गर्दिनँ त, होइन? र फेरि समयको माग अनुसार सबै चेन्ज हुँदैछ। अहिले हामी 21st सेन्चुरीमा छौँ। अब हामी एक महिना जङ्गल गएर निलाहार व्रत बस्ने भन्ने धर्मको मान्यता भए पनि, शास्त्रमा भए पनि हेर मोडिफाइड भर्जन छ।
हो।
होइन
होइन। अब त्यो त टाइम अनुसार त we
होइन, ठिकै हो,
होइन, त्यही त
have to change, तर
दुवै तर्क ठिक छ।
धर्म, त्यही त
कल्चरली चाहिँ हामीले यसलाई लान पर्छ, यसलाई चाहिँ के भन्छ निरन्तरता दिउँ भन्ने मात्रै मेरो मान्यता हो।
त्यही त आफ्नो स्वविवेकको साथ हो। तर के छ भने सबैजनालाई त्यो स्वविवेक प्रयोग गर्नलाई ठाउँ पनि छैन कि।
एक्ज्याक्टली ट्रु, होइन म पनि एक्सेप्ट गर्छु।
यो आशिषको यो तर्क म एक्सेप्ट गर्छु, किनभने जो सहरमा हामीले सोच्ने तरिका र कतै विकट गाउँमा सोच्ने तरिका फरक चाहिँ हुन्छ,
हो,
विकटै होइन नि, गाउँै भन न, सहरको पनि डिफ्रेन्ट परिप्रेक्ष्यमा हुन्छ।
के तब्काहरूमै हुनसक्छ। हो नै होइन, म त एकदम ठिक हो कि जस्तो हामीले सोच्ने, हामी एउटा पढे लेखेको एक लेभलमा सोच्छौँ, तर पढे लेखेको जमातभित्र पनि यति कतै कतै रूढिवादी प्रथा यति त्यो छ कि गरेन भने अलिकति घरमा केही नभने पनि यसो हेर्ने तरिका, बोल्ने तरिका अलिकति होच्याएर बोल्ने
छ छ
होइन, आमा बुवाले फोर्स गरेर नै व्रत बसाउनु पनि सक्नुहुन्छ कि, किन तैँले व्रत बस्नुपर्छ, किनभने 5जना छ अहिलेको आजको दिनमा।
त्यो छ कि, त्यो चाहिँ छ, त्यो छ।
एउटा 17 वर्षको केटी, 18 वर्षको केटीले म व्रत लिन्न भन्यो भने पनि हो, एउटा फ्यामिली होला, ल ठिक छ, तिम्रो चोइस हो, तिमी ल्याऊ नल्याऊ भन्ने ओपन एउटा होला, त्यो अन्डरस्ट्यान्डिङ पनि होला। तर अर्को एउटा अनफर्चुनेट के पनि छ भने त्यो चाहिँ तिमीले लिनुपर्छ, यो यस्तो हो भनेर, यो हाम्रो धर्म हो भनेर फोर्स गराइने त्यही नै धर्म हो कि। त्यही भएर अब त्यो कहिलेकाहीँ के छ भने कन्ट्राडिक्टरी कसरी हुन जान्छ भने धर्मले त्यसलाई गाइड पनि गर्दै जान्छ हेर, किनभने घरमा पनि यस्तो हुँदैन नि त, म चाहेको जस्तो मात्रै धर्म मान्छु, नमान्ने भने त धर्ममा मात्रै फेरि अरू मान्छेले चाहिँ कसरी त्यसरी हुन्छ होइन, मनला मनला कुरालाई धर्म, नमन्ला कुरा नै धर्म होइन भन्नु पनि पाइएन।
होइन, त्यो त छ।
त्यही भएर कन्ट्राडिक्टरी छ, तर स्वविवेक प्रयोग गर्नु पर्यो र सोसियली पनि बिस्तारै आजकलको जमानामा जुन मान्छेले यसलाई, जुन मान्छेलाई चाहिँ हामीले के भने यो फरक धारमा जान खोजेका छन् उनीहरूलाई चाहिँ मेरो विचारमा प्रमोट गर्नुपर्छ र सपोर्ट गर्नुपर्छ, म चाहिँ त्यही भन्छु।
एकदम ट्रु। तिमीले यो कुरा भन्दै गर्दा मलाई एउटा कुरा याद आयो, म तिमीलाई भन्छु है समीर। जस्तै यो तिजको हाम्रो एकदमै पपुलर गीत छ नि, तिजको लहर आयो बरेलाई, यसमा के भन्छ भने नन्द अमाजुले दिएका आँसु भनेर गीत गाउँछ कि, त्यो सबै बिर्सेर चाहिँ हामी नाचौँ रे भन्छ। जबकि हामी सबैजना जो नाचिरहेछौँ हामी सबैजना आफू पनि त नन्द अमाजु हौँ, के हामीले हाम्रो भाउजूलाई त्यसरी हेर्छौँ त? मैले जहिले पनि फिल गर्ने कुरा हो कि भनेको हामी आफैले आफैलाई उडाइरहेछौँ, हामी नाचिरहेछौँ, हेर अब त्यो होइन।
बुझेँ,
अनि हामी अनि र अब जब हामी माइत जान्छौँ नि, माइत जान बित्तिकै अब हाम्रो अलिकति डिफ्रेन्ट रूप अनि घरमा डिफ्रेन्ट रूप। तिमीले यो भन्यो नि, जति पढे पनि जे गरे पनि घरमा गइसकेपछि बुहारीहरूलाई अलिकति अलिकति गाह्रो, र त्यही बुहारी फेरि आफू माइत जाँदाखेरि फेरि आफ्नै भाउजूलाई गाह्रो बनाइदिने कल्चर त हाम्रोमा छ। तर त्यही भनेको कि मैले स्वविवेक र आफूले कसरी गर्ने, मैले यहाँ बसेर मैले फिल गरेको कुरा त भन्न पाएँ नि, अलिकति सानो चेन्जेस मैले ल्याउन सक्छु भने त मैले ल्याउन पाएँ नि।
एकदम एकदम होइन, एब्सोल्युटली। अगेन हामी सबैको जे बोलिरहेको छ सबै तर्क ठिक छ कि भन्ने, हामी गलतै छैनौँ। हामी गुड मर्निङ नेपाल गलत हुनै सक्दैन है, त्यसो भने जिस्किन खोजेको, भन्न खोजेको स्वविवेक आफ्नो विचार अनुसार जाने हो, तर त्यो गर्ने क्रममा अब कहिले कहिले बाहिरी परिस्थितिले पनि हामीलाई अफेक्ट गर्न सक्छ। त्यो सबै माहौललाई हामी आत्मनजर गरिकन, मध्यनजर गरिकन आफूले चाहेको कुरालाई अगाडि लगाउन खोज्नु पऱ्यो, तर संस्कृतिलाई सम्झेर भन्ने मात्रै हो।
एकदमै। र फेरि पनि अब मलाई एकदमै तिज लागेको छ, यहाँहरूले देख्नुहुन्छ, त्यही भएर पनि म धेरै पनि बोलिरहेको हुँला। जस्तै यो यसलाई मैले लिने कसरी हो भने हामीलाई घरको कुरा रेस्ट्रिक्सन्स, महिलाहरूलाई जे भए पनि मल्टाइटास्किङ गर्न परि नै रह हुन्छ कम्पेरिटिभली, छोराछोरी यताउता हुन्छ, ड्याडीहरूले पनि गर्नुहुन्छ, गर्नुहुन्न भनेको होइन, होइन। अनि यो बेलामा चाहिँ हामीले एउटा एक्सक्युज जस्तो पाउँछौँ कि ए, अनि यो चाहिँ हामीले मेन अब यो किंवदन्तीदेखि नै साथीहरूसँग मनाउने चलन भएको हुनाले हामी साथीहरूसँग धेरै रमाइलो गर्छौँ होइन। अब आजकै दिन पनि व्रत बसे पनि मजाले त्यहाँ तिजमा हेर समीर र आशिष होइन, कोही पनि त्यहाँ खाली पेट बसे जस्तो पनि देखिँदैन, भनेको एनर्जी एक हिसाबले आएको हुन्छ। नाच्ने गाउने चाहिँ त्यो साथीहरूसँग सबै कुरा बिर्सेर यो एउटा चलिरहेको रितलाई हामीले लग्ने हो, रमाइलो गर्ने हो। यसलाई विकृति छ, विकृति नभएको भनेको पनि होइन, अलिकति हेक्टिक महिला आफैलाई पनि हुन्छ। र पहिला पहिलाको कल्चरमा अब वुमेनहरू त्यतिको ड्रिङ्क्स गर्नु हुँदैन थियो होला, तिजमा त्यस्तो थिएन। अब अहिले अरू बेला ड्रिङ्क्स गर्ने गरेको रमाइलो गर्ने बेलामा तिजमा पनि अलिकति ड्रिङ्क्स पनि मिक्स हुन्छ, त्यसले गर्दा पनि कुरीति बढ्यो भन्ने कुराहरू छ। तर यसलाई सबैलाई एक्ज्याक्टली
होइन, समयअनुसार परिवार अझ म एउटा थपिहालेँ, जस्तो तिमीले पनि त्यहाँ अस्ति तिम्रो पोइन्ट निकालेको थियो कि तिम्रो म नहुँदा त्यो दुईजनाले छलफलमा निकालेको थियो। जस्तो मैले मेरो घरमा के गर्छु अरूले त्यही घरमा त्यही गर्नुपर्छ भने छैन। जस्तो हाम्रोमा म चाहिँ नि यो व्रत बस्नेमा विश्वास गर्दिनँ होइन, तर गर्ने यदि मेरो श्रीमती कसैले गर्छ भने, आफू अरू घरमा कसैले गर्छन् भने म त्यो गलत चाहिँ भन्दिनँ कि, म विश्वास गर्दिनँ, I don't think it's necessary भन्छु म। तर गर्ने मान्छे आफ्नो इच्छाले गर्छ भने Who am I to, म त्यो लेभलमा पुगेको मान्छे होइन कि जसले हो यो ठिक होइन भने म भन्दिनँ कि।
एकदमै एकदमै
सायद त्यो हामीले त्यो हिसाबले चाहिँ नि गर्नेलाई छोडिदिने, तर आफूले त्यसमा चाहिँ नि फोर्स नगर्ने भन्ने म सोचमा छु होइन।
नगर्नेलाई फोर्स नगराउने
तर समीर यस्तो छ कि हामीले एउटा कुरा अर्को के पनि बुझौँ भने हाम्रो जुन हिन्दू धर्मको जुन पृष्ठभूमि, जुन सनातन धर्म भनिन्छ, त्यो सनातन धर्म भन्या नै त्यही हो कि it gives you that choice. तिमीलाई as a individual you have the choice to do what you think is best for you.
हो हो।
त्यो चोइसलाई चाहिँ हामी नबिर्स्यौँ आजको दिनमा पनि, किनभने त्यो पछिबाट परिमार्जित हुँदै आएको एउटा अहिलेको यो कर्मकाण्डीय धर्म जुन हिन्दू धर्म छन् त्यो र सनातन धर्ममा एउटा कन्ट्रास्ट छ पक्कै पनि।
छ त, जरुर छ।
त्यो सनातन धर्म बुझ्ने मान्छेले चाहिँ के बुझ्नुपर्छ भने त्यसले एउटा भनौँ न मनुष्यलाई, एउटा इन्डिभिजुअललाई त्यो एउटा दिएको छ फ्रिडम कि तिमी त्यो चोइस लेऊ, कि तिमीहरूलाई के राम्रो हुन्छ, के गर्दा सही हुन्छ त्यो तिमीले गर्न सक्छौ होइन। अरूलाई नराम्रो नगर, तर त्यो अरूलाई नराम्रो गरेर आफूले तिमीले चोइसले आफ्नो लागि के गर्छौ भने तिम्रो लागि छ। त्यही भएर अरूलाई कसैले म व्रत लिन्न भने पनि त्यसलाई पनि हामीले आत्मसात गर्नु पर्यो होइन।
एकदमै
र जसले व्रत मनाएर आफ्नो हिसाबले मजाले मनाइरहेछ त्यसलाई पनि फेरि आफूले रिस गर्न भएन, ए किन यस्तो गरे विकृति भन्न पाइएन। त्यो दुइटै कुरालाई चाहिँ त्यो दुइटै कोएक्जिस्ट हुने नै मेरो विचारमा सनातन धर्म हो कि।
स्वामी अशेषानन्दको म कुरा मैले एकदम मनन गरेको छु।
एकदमै। त्यो अघिको पशुपतिको फोटो कस्तो राम्रो थियो, एकचोटि हेरौँ न स्क्रिनमा, मलाई त एकदम राम्रो लाग्यो। अघि योभन्दा अगाडिको स्क्रिन हेरेँ, प्लिज प्लिज।
त्यो हेर्दा हेर्दा एउटा अर्को पोइन्ट निकाल्यो, अर्को कुरा धेरै समय पनि अब छ 5-7 मिनट। अब यहाँ अर्को तर्क कहाँ निक्लाएको छ भने अहिले समाज परिवर्तन हुँदै जाँदाखेरि महिलाले चाहिँ नि व्रत बस्ने, उसलाई सहयोग गर्ने, सहयोगी रूपमा देखिने पुरुष जाने कि नबस्ने त उसलाई साथ नदिने भन्ने पनि कुरा निकाल्छ।
तन्ना खाने
अब मेरो चाहिँ के छ भने अब घरमा महिला लिनुहुन्छ भने उहाँको चोइस हो, अब मलाई लिन मन लाग्दैन भने मेरो चोइस हो, मैले त्यसको मतलब त्यस्तो विरोध गरेँ होइन, तर म आफै विश्वास नगरेको कुरा म किन गरौँ भन्ने मेरो तर्क हुन्छ कि। तर गर्ने मान्छे चाहिँ नि प्लिज do it होइन,
होइन, यसमा मेरो तर्क के भने
होइन, फेरि हस्बेन्डहरूले पनि व्रत बस्न थाल्नु भएको छ, त्यो राम्रो कुरा हो, त्यो एकदम राम्रो,
कोही गर्छ भने ठिक छ,
होइन, मैले भनेको के हो यसमा भने मैले गरेँ तिमीले पनि मेरो लागि गर्नै पर्छ भन्ने फेरि मेरो छैन।
त्यो चाहिँ
मैले किन गरेँ भने यो सनातन धर्ममा परापूर्वकालदेखि चलिआएको, हजुरआमाले गरेको देखेँ, आमाले गरेको देखेँ, मैले त्यो भएर गरेँ होइन। तर म अहिलेको मोडर्न के अरे महिला होइन, अनि हामी महिला पुरुष एकदम समान, त्यही भएर मेरो श्रीमानले गर्नै पर्छ नत्र म किन गर्ने भन्ने खालको चाहिँ मेरो चाहिँ मान्यता छैन।
त्यो हुने त्यो
तर फेरि मेरा साथीहरू हुनुहुन्छ जसको त्यो मान्यता छ होइन, होइन। र त्यही भएर मैले के भने अहिले व्यक्तिगत विचार, व्यक्तिगत अवधारणा हो के यो।
एकदम।
त्यही हो, आफूले श्रीमतीले गर्नुहुन्छ भने गर्नुहुन्छ, आफूले गर्नुपर्छ भने छैन भन्ने हो। तर भाइस भर्सा तिमीले भनेको अब
र सानो अर्को एउटा समीर, म यसमा तिमीले भने जस्तै एउटा अर्को पोइन्ट पनि के गर्छु भने एउटा यसको कमर्सियल एस्पेक्ट र यसको मार्केटिङ एस्पेक्ट पनि हेरौँ। अब कति कुराहरू चाहिँ त्यो हाम्रो बिस्तारै अहिले त हामी अब सोसियल मिडियामा छौँ, टेलिभिजन छ, मिडियम छ, डिफ्रेन्ट कुराहरू हामी देख्छौँ र हाम्रो समाज अलिक धेरै बजारमुखी भइरहेछ। धेरै कुराहरू किन्ने, रमाइलो गर्ने, बाहिर जाने, खाने, लुगा, गहना, जुत्ता, फ्यासन सबै कुरा पनि योसँग लिङ्क छ कि। सो त्यसले गर्दाखेरि पनि कहाँ कहाँ त्यसको मौलिकता र त्यसको जुन ओरिजिनालिटी चाहिँ अलिकति डाइल्युट हुँदै अहिले नयाँ एक्सटेन्सन्सहरू क्रिएट भइरहेछ। त्यो एक्सटेन्सन्सलाई पनि विचार गरौँ, किनभने त्यो एक्सटेन्सन्सलाई पनि बुझेर मात्रै आत्मसात गरौँ। त्यसको लजिक आफूले बनाइरहेको संस्कृति धर्मको चाहिँ एउटा तर्क हुनुपर्छ, एउटा लजिक हुनुपर्छ, एउटा साइन्स हुनुपर्छ, त्यसलाई बुझेर गरौँ, कसैले भन्दैमा नगरौँ, आफ्नो विश्वासले गरौँ, अन्धविश्वासले होइन कि।
एकदम एकदम।
म चाहिँ त्यो भन्छु, धर्म भने नै विश्वास हो, अन्धविश्वास होइन नि त। अरूले भन्या भन्दैमा मैले गर्नुपर्छ होइन, मैले बुझेर गरौँ, मेरो लागि राम्रो छ भने गरौँ, मेरो चोइसको कुरा हो।
पर्दैन। आज त्यसपछि अब 2-3 मिनट बाँकी छ के अरे हामीसँग। अब के हुन्छ त अब आज जस्तो तिजको पर्व छ, महिलाहरूले आज गर्छन् के त सर त अब आज?
सबैभन्दा पहिला त के अरे कान्तिपुर टेलिभिजनमा लाइभ आउँछ, त्यो हेर्न नबिर्सिनु होला आज होइन।
एकदम हजुर।
हामी प्रत्यक्ष प्रसारण त्यहाँबाट गरिरहेको हुन्छौँ। यस्तो छ, हिजो राति 12 बजेसम्ममा, किनकि आज नील आहार सकेसम्म केही पनि नखाइकन व्रत बस्ने भन्ने मान्यता भएको भएर हिजो राति 12 बजेसम्म खाने चलन छ हामीहरूको होइन।
ओके।
अझ इनफ्याक्ट पहिला खाइसकेर रेस्ट गरेर अनि 12 बजेसम्ममा खाने चलन छ। सो आज चाहिँ बिहान उठ्यो, नुहाइ धुवाइ गऱ्यो, अनि रातो पहिरनमा सबैजनाले एकदम राम्री बनेर होइन, विवाहित अविवाहित सबैजना मन्दिर, पशुपतिको मन्दिरमा गएर शिवको दर्शन गर्ने र साँझमा चाहिँ शिवको त्यो के भन्छ सबैजना सँगै भएर नाच्दै गाउँदै शिवको आराधना गर्ने र व्रत समाप्त गर्ने चलन छ समीर।
रातो पहिरन। ए व्रत समाप्त के मध्यरातमा हुन्छ कि साँझमै हुन्छ कि सूर्यास्तपछि हुन्छ कि के हो, मलाई अलिक थाहा भएन।
होइन, आजकल कस्तो छ भने खास अहिले त भ्याउने भएको हुनाले मन्दिर गएर आइसकेपछि अलिकति खाने चाहिँ चलन छ, फलफुलहरू खाने चाहिँ, तर साँझमा आरती गर्ने बेलामा चाहिँ व्रत एन्ड गर्ने चलन छ।
साँझ हुन्छ।
ए भनेपछि आजै तोडिन्छ।
अब आफआफ्नो हो है, मेरो चाहिँ त्यस्तो छ।
ए भोलिसम्म पर्खिनु परेन।
परेन परेन।
कतिको भोलि बिहान पनि हुन्छ है, आफआफ्नो छ यसमा चाहिँ।
म त्यही भने मैले देखाएको छु कि कसैको भोलिपल्ट हुन्छ।
हो हो
अझै समाज परिवर्तन भएर आज तोड्ने चलन पनि आएको छ, तर सांस्कृतिक मैले के अरे ऐतिहासिक हिसाबले हेर्ने हो भने भोलि बिहान तोडिन्छ।
हो हो, होइन यस्तो जस्तो मैले चाहिँ आफ्नो भने होइन साँझमा गर्छु, तर भोलि बिहान तोडिन्छ खास व्रत चाहिँ भनेको अब नुनिलो खाने चाहिँ भोलि बिहानदेखि हुन्छ।
मलाई त्यस्तो लाग्छ, तर अघि तिमीले भने नि हो, तर कति परिवारमा चाहिँ आज बेलुकादेखि तोडिन्छ, पूजा गरिसकेपछि तोड्ने चलन पनि छ।
एनिवेज, हो हो,
त्यही बुझ्न खोजेको समाज परिवर्तन त्यही हो।
होइन फेरि एकचोटि सम्पूर्ण तिज मनाउनु हुने सम्पूर्ण दिदीबहिनी साथीसँगी सबै हिन्दू चेलीहरूको लागि ह्याप्पी तिज र सबैजनालाई, इनफ्याक्ट सबैजनालाई एउटा चाडै हो, सबैजनाको लागि ह्याप्पी तिज।
एकदम एकदमै सबैजनालाई शुभकामना, महिलाहरूलाई विशेष गरी र महिलासँग सम्बन्धित पुरुषहरूलाई पनि, र यहाँहरूको दिन शुभ रहोस्। आज अमरलाई नबोलाउँ
आज अहिले समय भएको छ कान्तिपुर न्युजको र आज कान्तिपुर न्युजमा हुनुहुन्छ अमर श्रेष्ठ, अमर प्रधान र हामी भोलि बिहान।
प्रथा आइसक्नु भएको छ, हामी नै बिदा लिउँ। नमस्कार।
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good morning Nepal.
Good morning Nepal.